को कर्म देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ देहावसान भएको छ। त्यो दुःखद घडीमा हामीले चाहिँ आज उहाँप्रति जाने हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरू अब आइन्दा कहिले पनि धार्मिक युद्ध द्वन्द्व नहोस्, हिमाल पहाड तराई मेची महाकाली सबै नेपाली दाजुभाइहरूले मिलेर बस्न पाऊँ र मृतकहरूप्रति उहाँहरू चाहिँ को बास चाहिँ के भन्छ स्वर्गमा होस् भनेर आज एउटा मैले बिरुवा रोपेको छु।
हजुर। ए ल ल।
जुन नहुनुपर्ने त्यो कुराले चाहिँ हाम्रो एउटा मिलेर बसेको यति सुन्दर समाजलाई हाम्रो देशमा चाहिँ यो अशान्ति फैलाउने काम भयो होइन।
ए हजुर।
अनि त्यहाँ ज्यान गुमाउनु हुने जो मृतकहरू हुनुहुन्छ, यो देशमा अवस्था र व्यवस्था परिवर्तन गर्नको निम्ति एउटा यो नेपाललाई समृद्ध बनाउनको निम्ति बलिदान दिनुहुने हाम्रो जो शहीदहरू हुनुहुन्छ होइन, र पछिल्लो समयको जुन सुनसरीमा भएको घटनाले अरूतिर पनि त्यसले लिँदैछ होइन, अरूतिर पनि यो घटना चाहिँ बढेर जाँदैछ।
हजुर। हजुर हजुर।
त्यो नहुनको लागि पनि र त्यहाँ घटनामा बित्नुहुने जो हुनुहुन्छ मृतकहरू, उहाँहरूको सम्झनामा चाहिँ हामी बेलबारीको सम्पूर्ण श्रमदाताहरू चाहिँ भेला भएर सामूहिक रूपमा चाहिँ उहाँको चिर शान्तिको निम्ति चाहिँ हामीले आज मौन धारण कार्यक्रम, श्रद्धाञ्जली कार्यक्रम हो यो विशेष होइन।
ए मृतक हजुर हजुर। ए हजुर। ए हजुर
अनि।
विशेष आज के भनेदेखि यो नेपाल राज्य चाहिँ तपाईँको अहिले विषम परिस्थितिमा गुज्रिरहेको सबैलाई सर्वविदितै छ होइन।
हजुर। विषम पर्छ हजुर। विधि छ
यो समयमा चाहिँ हामी सबैजना संयम बनौँ होइन।
हजुर।
तपाईँको यो हाम्रो चाहिँ के हो भनेदेखि भाषा हराएदेखि संस्कार संस्कृति नै हराउँछ है। संस्कार संस्कृति हराइसकिसकेपछि धर्म नै हराउँछ होइन।
ए हजुर।
धर्म हराइसकेपछि सबै हामी नै हराउँछौँ।
हो।
त्यो भएको कारणले गर्दाखेरि हामी सबैले चाहिँ के गर्नुपर्छ, धर्म संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ आफूले।
ए हजुर।
तर अरूले पनि तपाईँको चाहिँ अरूको धर्म संस्कार संस्कृति सबैलाई नै सम्मान रूपले चाहिँ हेर्नुपर्छ होइन।
अपनत्व गर्नु पर्यो। ए हजुर
किनभनेदेखि नेपाल चाहिँ भनेको तपाईँको बहुभाषिक, बहुजाति र बहुधार्मिक चाहिँ बसोबास गरेको नेपालमा भएको कारणले गर्दा हामी सबैले चाहिँ के गरौँ भनेदेखि एकले अर्काको धर्मलाई पनि उत्तिकै सम्मान गरौँ भन्न चाहन्छु।
हजुर। एकदमै हजुर, एकदम सही भन्नु। ए हजुर
र अहिले विशेष यो विषम परिस्थिति छ राज्यमा, यसलाई चाहिँ तपाईँको संयम तरिकाले सबैले गरौँ। र विशेष जति पनि हामी सामाजिक सञ्जालहरूमा तपाईँको यो जो हिन्दू र मुस्लिमको छ अहिले विशेष गरेर, यसलाई चाहिँ उत्तेजना हुने खालको चाहिँ हामी सञ्जालमा कुनै पनि चाहिँ प्रकारको कमेन्टहरू नगरौँ भन्न पनि म अपिल गर्छु।
हजुर हजुर। हो, ठिक भन्नु। पर पर साथीहरू खाजा खाइकन श्रमदानमा जुटिसक्नु भएको छ सम्पूर्ण साथीहरू। यता खाजा खाएर ओर्लेर जाने क्रम पनि जारी छ। उहाँ पर एकजना लिम्बू दाईले, हाम्रो श्रमदाता अगुवा श्रमदाता लिम्बू दाईले झार फाड्ने काम गरिरहनु भएको छ, हेर्नु सक्नुहुन्छ है। यसरी सरर लाएर मजाले फाड्दै हुनुहुन्छ र सम्पूर्ण साथीहरू जाँदै हुनुहुन्छ यसरी। ल है, आजको श्रमदान भन्दा पनि आज चाहिँ वृक्षारोपण हो। त्यसमा त्यो सुपारीको जति पनि बेर्नाहरू छ त्यसलाई चाहिँ बाटोको छेउछेउ कता कता साइडमा राखेर गर्ने कुरा छ र जस श्रमदान गर्दै हुन्छ, खुसी लागेको छ। ल आज चाहिँ हाम्रो गणेश दाई हुनुहुन्छ, वार्ड नम्बर 3 का सदस्य। केही कस्तो यो श्रमदान होइन, आज वृक्षारोपण होइन त?
आज श्रमदान पनि होइन, वृक्षारोपण पनि होइन। यो भनेको चाहिँ यो विषम परिस्थितिमा चाहिँ नि परेको हाम्रा चाहिँ नि के अरे अहिले चाहिँ नि सुनसरीका द्वन्द्व देशैव्यापी द्वन्द्व भएको यो एउटा स्मरण, एउटा उहाँहरू मृतकहरूको लागि सबै हामी श्रमदाताहरूले एक एकवटा बिरुवा उहाँहरूको सम्झनामा रोप्ने हाम्रो अभियान हो। यो श्रमदान चाहिँ आज होइन, आज र उहाँहरूको चिरशान्तिको लागि एउटा मौन धारणको लागि पनि हाम्रो एउटा सानो भेला भएका छौँ हामी बेलबारी नगरपालिकाको।
हजुर बोल्दा बोल्दै म एउटा सहजीकरण गरिदिन्छु ल थप।
भन्नुहोस्।
यो चाहिँ हजुरको यति बोलिरहँदा मैले चाहिँ के बुझेँ भने अहिलेको विषम परिस्थिति जुन छ होइन, धार्मिक द्वन्द्व, त्यो बिचमा चाहिँ मृत्यु हुने हाम्रा नेपाली दाजुभाइ जति हुनुहुन्छ उहाँको सम्झनामा होइन केही काम गरौँ, सद्भाव खालको एउटा केही काम गरौँ होइन, सबै नेपाली हो हामी, जुनै धर्म भए पनि जुनै जाति भए पनि एक ठाउँ आउनुपर्छ भन्ने चाहिँ हाम्रो सन्देशमूलक अहिलेको विषम परिस्थितिमा चाहिँ यो आजको वृक्षारोपणै भनौँ न, हुन त सुपारीको बेर्नाहरू रोपिँदो रहेछ होइन, वृक्षारोपणभन्दा फरक पर्दैन होला।
हजुर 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 भन्ने एउटा उत्साहले भन्ने हाम्रो सन्देशमूलक हो, पर्दैन
गणेश दाइ हजुरले त्यही भन्नु खोज्नु भयो नि त?
हो, त्यो thank you.
ल हजुर, धन्यवाद हजुरको जानकारीको लागि, नमस्कार। ल त अहिले साथीहरू हामी तल्लो तलामा आइपुगेका छौँ र तल्लो तलाबाट यसरी यो द्वारबाट हामी चाहिँ छिरिसकेका छौँ र यहाँ देख्नुहुन्छ ब्यानर बेलबारी बहुमुखी क्याम्पस है, बेलबारी 3 मोरङ क्याम्पस सञ्चालक परिषद छैटौँ क्याम्पस सभा 2083 हार्दिक स्वागत गर्दछ। 83 वैशाख 12 गते शनिबार चाहिँ यो गर्नुभएको रहेछ। होइन, यस्तै अफिसियली कुराहरू छ। यहाँनिर बाइक पार्किङहरू, सफारी पार्किङहरू, यता प्रहरी पनि तैनात हुनुहुन्छ। बाइचान्स केही असुरक्षा खटिएको खण्डमा हामी सुरक्षा गर्छौँ भनेर उहाँहरू आइसक्नु भएको छ भने यसरी आउनुभएको छ। ऊ श्रमदाता विक्रम धिमाल जाँदै हुनुहुन्छ आफ्नो छोरासँग। र सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद छ, श्रम गर्नुभएको छ है। ल है, ल हामी जाँदैछौँ। ल आमामामा, यत्रो यत्रो काट्ने रहेछ हौ, झट्टी हिसाब। ल हेर्नु त, कच्चै पो नचाहिने रहेछ, खतरा रहेछ त हौ। होइन, कच्चै नचाहिने रहेछ, डह्रो काटिँदो रहेछ त यसले त। ओहो खत्री सर, जय माटो। के छ आजको विशेष यो श्रमदान वृक्षारोपण के भन्दा ठिक होला? अलिकति बोलिदिनु।
आजको श्रमदान होइन, एउटा चाहिँ वृक्षारोपण गरेर चाहिँ यो हाम्रो के भन्छ,
यताको साउन्डलाई अलिक डिस्टर्ब गरेको छ, अलिक लाउडले बोल्नु ल।
हाम्रो चाहिँ श्रद्धाञ्जली कार्यक्रम पीडित वर्गलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै वृक्षारोपण गरेको आज बेलबारी बहुमुखी क्याम्पसमा सर।
भनेपछि हजुरको भनाइअनुसार चाहिँ अहिलेको विषम परिस्थितिमा जुन चाहिँ धार्मिक लडाइँ भयो त्यसमा मृत हुने हुने हाम्रा नेपाली दाजुभाइप्रति सम्मान गर्दै होइन, श्रद्धा सुमन चढाउँदै हामीले चाहिँ यो वृक्षारोपण
हजुर, दुःखद व्यक्त गर्दै, दुःखद व्यक्त गर्दै श्रद्धाञ्जली मनधारण कार्यक्रम।
दुःखद व्यक्त गर्दै यो चाहिँ हामीले चाहिँ एउटा धार्मिक सहिष्णुता होइन, एउटा सामाजिक सद्भाव सम्पूर्ण कुरालाई मध्यनजर गरेर गरेको कुरा भन्नुहुन्छ।
हजुर हजुर, शान्ति कायम गरेर।
र धन्यवाद खत्री सर, हाम्रो टङ्ग खत्री हुनुहुन्छ, बेलबारी 3 निवासी होइन, ए कति 2, बेलबारी 2 निवासी लालबेती, र उहाँ चाहिँ नगर सदस्य पनि होइन, बेलबारी नगर सदस्य पनि हुनुहुन्छ।
दुई हजुर, नमस्कार,
ल खुसी लागेको छ हजुर, ल धन्यवाद। ल
धन्यवाद, thank you.
ल हाम्रा केन्द्रीय सदस्य अगुवा श्रमदाता तिलक प्रसाद राईज्यू पनि हुनुहुन्छ।
खै केले खोज्नु? अब आजको कुरा चाहिँ गर्नु हुँदैन।
आज नगरौँ भनेपछि श्रमको मात्रै खिचौँ ल।
आज चाहिँ यो धार्मिक द्वन्द्व देवनगञ्ज र कुवारे देवनगञ्ज लगायतको ठाउँमा चाहिँ धार्मिक द्वन्द्व भएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ देवासान भएको छ।
हजुर, मृत भएका।
त्यो दुःखद घडीमा हामीले चाहिँ आज उहाँप्रति जाने हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरू अब आइन्दा कहिले पनि धार्मिक युद्ध द्वन्द्व नहोस्, हिमाल पहाड तराई मेची महाकाली सबै नेपाली दाजुभाइहरूले मिलेर बस्न पाऊँ र मृतकहरूप्रति उहाँहरू चाहिँ को बास चाहिँ के भन्छ स्वर्गमा होस् भनेर आज एउटा मैले बिरुवा रोपेको छु।
हजुर, लु लु हजुर, लु त, ओहो लु लु गजब गर्नुभयो हो, लु
ल ल है, ल
सुनसरी देवानगञ्ज लगायत देशका विभिन्न ठाउँमा चाहिँ अहिले धार्मिक युद्ध भएको कारणले गर्दाखेरि शहादत प्राप्त गर्नुहुने विभिन्न
साह्रै दामी। हजुर,
तपाईँको भयो, अब
भाइ
ल ल
उहाँको अलिकति भन्नु।
बहिनीहरू।
हजुर, ल ल हाम्रो अगुवा तिलक प्रसाद राई श्रमदाताज्यू केन्द्रीय सदस्यसँगको सानो भनाइहरू राखिसकेपछि हामी फेरि यता आएका छौँ। हाम्रो भाइहरूले यसरी चाहिँ नि खाल्टा खन्दै हुनुहुन्छ। खाल्टा खन्ने औजार चाहिँ अलिक आधुनिक भए राम्रो हुन्थ्यो नि, गाह्रो हुने रहेछ, झारै झार छ, चाम्रो छ, अब ठिकै छ। अब यसलाई जङ्गलको एरिया पऱ्यो कि जङ्गलको उहिलेदेखि खादिएको माटो, त्यो भएर अलिक गाह्रो छ, गर्दै हुनुहुन्छ। अध्यक्षज्यू हजुर अम्म खाँदै गर्नुहुँदा पनि आजको खास विशेष बुझिएन कि त्यो विषयमा थोरै सद्भाव हो, सद्भाव भन्ने बुझिन्छ।
अब खाएकै बेलामा पऱ्यो कि आज चाहिँ विशेष यो हाम्रो श्रमदान कार्यक्रम भन्दा पनि अहिले पछिल्लो समय जुन सुनसरीमा एउटा घटना घटिरहेछ, अप्रिय घटना जुन नहुनुपर्ने, त्यो कुराले चाहिँ हाम्रो एउटा मिलेर बसेको यति सुन्दर समाजलाई हाम्रो देशमा चाहिँ यो अशान्ति फैलाउने काम भयो होइन।
हजुर भन्नुहोस् न। हजुर हजुर, ए हजुर, ए हजुर
अनि त्यहाँ ज्यान गुमाउनु हुने जो मृतकहरू हुनुहुन्छ, यो देशमा अवस्था र व्यवस्था परिवर्तन गर्नको निम्ति एउटा यो नेपाललाई समृद्ध बनाउनको निम्ति बलिदान दिनुहुने हाम्रो जो शहीदहरू हुनुहुन्छ होइन, र पछिल्लो समयको जुन सुनसरीमा भएको घटनाले अरूतिर पनि त्यसले लिँदैछ होइन, अरूतिर पनि यो घटना चाहिँ बढेर जाँदैछ।
हजुर हजुर हजुर
त्यो नहुनको लागि पनि र त्यहाँ घटनामा बित्नुहुने जो हुनुहुन्छ मृतकहरू, उहाँहरूको सम्झनामा चाहिँ हामी बेलबारीको सम्पूर्ण श्रमदाताहरू चाहिँ भेला भएर सामूहिक रूपमा चाहिँ उहाँको चिर शान्तिको निम्ति चाहिँ हामीले आज मौन धारण कार्यक्रम, श्रद्धाञ्जली कार्यक्रम हो यो विशेष होइन।
ए मृतक हजुर हजुर ए हजुर
अनि उहाँहरूकै सम्झनामा चाहिँ हामीले यो सरसफाइ र यो क्याम्पस भनेको एउटा शिक्षा दिने ठाउँ, पवित्र ठाउँ हो नि त। यो पवित्र ठाउँमा चाहिँ अनि हामीले चाहिँ उहाँहरूकै सम्झनामा चाहिँ बिरुवा रोपौँ भनेर चाहिँ आज हामी श्रमदाताहरू भेला भएको। हामी अब हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ श्रमदान स्थगित गर्नु भन्नुभएको थियो। यसलाई श्रमदान भन्दा नि उहाँ मृतकहरूको सम्झनामा चाहिँ चिरशान्ति कामनाको निम्ति मौन धारण, सम्मान, सम्झना र हामीले चाहिँ शोक सभा होइन, श्रद्धाञ्जली सभा भनौँ।
श्रद्धा सम्मान। हजुर।
अनि उहाँहरूकै सम्झनामा हामीले चाहिँ केही रचनात्मक काम गरौँ न त भनेर यो सरसफाइ गर्ने काम र बिरुवा रोप्ने काम चाहिँ गरेको
भनेपछि आजको मूलभूत विषय भन्नुपर्दाखेरि सामाजिक सद्भाव कायम गरियो भन्ने त्यो पनि एकदम सन्देश।
हो। एकदमै हामी चाहिँ सबै एकजुट होइन, कुन जाति, कुन धर्म, कुन भाषी, कुन कुन वर्ग भन्दा पनि हामी सबैजना चाहिँ अब एउटा एकजुट हुनुपर्छ भन्ने सन्देश पनि दिन खोजेको यहाँबाट।
हजुर हजुर हजुर। जुनै धर्म जुनै जाति पनि हामी सबै नेपाली हामी मरेका छौँ होइन।
हो, एकदम नेपाली हो भन्ने एकदम एकदमै
त्यसले गर्दाखेरि चाहिँ यो एकदम सद्भावले भोलि ठुलो सन्देश जान्छ भन्ने कुराहरू हजुरहरूले गर्दै हुनुहुन्छ, खुसी लाग्यो।
हो। हजुर, दुःख लागेको छ, जुन नहुनुपर्ने कुरा भयो होइन।
हजुर हजुर
अब उपरान्त अन्य ठाउँमा नहोस् भन्नको निम्ति पनि हामीले सन्देश दिन खोजेको।
नहोस्। ए हजुर ल धन्यवाद हजुरलाई, जय माटो।
हजुर, एकदम धन्यवाद। हस्, जय माता।
के छ हजुर, आज सद्भाव हो, आजको कार्यक्रम चाहिँ सद्भाव, सामाजिक सद्भावकै सन्देश जाने खालको हो नि त्यो भन्ने सुनिन्छ।
हजुर हजुर। सन्देश भन्दा पनि हामी एकअर्कामा मिलेर बस्नुपर्छ।
हजुर, जहाँ जे घटना भए पनि हामी सबै नेपाली नै हो भन्ने कुरा, जुनसुकै धर्म जुनसुकै जाति पनि नेपाली हो, आइन्दादेखि यस्तो घटनाहरू नहोस् हजुर भन्ने कुरा एकदम राम्रो छ हजुर।
नेपाली नै हो, हामी नेपाली दाजुभाइ नै हो। जुनसुकै धर्मको आस्था राखे पनि घटना नघटोस्।
ल खुसी लाग्यो। यहाँ हाम्रो पूर्ण रूपमा दिदीबहिनीहरू हुनुहुँदो रहेछ, खुसी लागिरहेछ। हाम्रो मनकुमार दाजु आज श्रमदानमा आउँदाखेरि मलाई खुसी लाग्यो है। एकदम हो, यो नि त समाजवाद चाहिँ एकदम पालना गर्नुभएको छ। ल ल है, आन्टीहरू नानाहरू मजाले गर्नुभएको छ। ल अब नारी अधिकार जाग है, नारीले श्रम गरेपछि देश त ठ्याक्कै बन्ने भयो।
अहिले त पुरुषलाई हराइदिइसक्यो नारीले।
हजुर, पुरुषलाई हरायो,
पुरुष बेगर
अब पुरुष प्रधान देश नारी हो।
नारी भन्ने नारी नै हो।
अब पुरुष प्रधान देशलाई 50-50 गरेर नारी पनि चाहियो होइन त।
नारी बिना के देश चल्छ भन?
नारी बिना देश घरै चल्दैन, देश कहाँ चल्छ हो, ठिकै भन्नु।
हो नि, र पनि पुरुषले सपोर्ट गर्नुभयो भनेदेखि त नारी।
अनि आज जुन धार्मिक लडाइँमा मृत भएका हाम्रो नेपाली दाजुभाइहरूप्रति श्रद्धा सुमन चढाउँदै यो श्रम गरिएको भन्ने सुनिन्छ हो।
हजुर हजुर, हो त।
हजुर, राम्रो बुझ्नु भएको रहेछ, ल खुसी लाग्यो। ल
अब श्रमदान भनेको अरू बेला पनि गरिएको छ होइन, आज उहाँहरूको, हजुर, उहाँहरूको सम्झनामा, उहाँहरूको नाममा होइन।
गरिन्छ, तर आज चाहिँ त्यो खालको सन्देश दिउँ न भन्ने। हजुर हजुर, एकदम राम्रो, एकदम सद्भाव धार्मिक सहिष्णुता राखियो होइन। ल
सम्झनामा गोडमेल बोट बिरुवा रोपेको,
हजुर, बोडे रोपेको
फेरि फेरि यस्तो नहोस्, यस्तो उसमा सहभागी हुन नपरोस् भन्ने।
हजुर। ल अरू केही भन्नुहुन्छ?
ठिकै छ।
हजुरको नाम थोरै?
मेरो रिता विश्वकर्मा, बेलबारी 1 बरडाङ्गे।
हजुरको? ए बेलबारी एक।
हजुर, बरडाङ्गे हो हामी।
ए ल धन्यवाद, खुसी लाग्यो।
बेलबारी एक।
हजुर पनि आउनुभयो, हजुर पनि बेलबारी एक होइन?
हजुर, मेरो बेलबारी एक हो।
के गुरुङ पर्नुभयो?
मेरो केशव घले गुरुङ।
केशव घले गुरुङ।
हजुर
अलिक यो श्रममा बढी हिँडिँदैन कि, अनि कलाकार भएपछि अब एडिट गर्नै पर्यो।
हजुर हजुर। होइन, ठिक छ। आज चाहिँ एउटा साङ्गठनिक रूपमा एउटा हाम्रो यो श्रमदान भन्दा पनि यो जुन हाम्रो एउटा धार्मिक सहिष्णुतालाई कायम राख्न होइन, यो साम्प्रदायिक सद्भावहरूलाई चाहिँ कायम राख्न, यो नभड्कियोस् भन्ने हिसाबले होइन, यसको लागि चाहिँ हामीले एउटा उहाँहरूको जुन शहीदहरू बन्नुभएको छ उहाँहरूको चाहिँ एउटा सम्झनामा।
हजुर, ए आजको दिन चाहिँ त्यस्तो है। हजुर हजुर, एकदम राम्रो सन्देश छ। हजुर शिव दाजु, के हजुरको थोरै मौका दिनु, हजुरसँग धेरै भयो।
ल हजुर, नमस्कार छ सबैलाई, जय माटो जय देश।
हजुर हजुर, आजको विषय चाहिँ के होला? धार्मिक सहिष्णुता अथवा सामाजिक सद्भाव कायम गरेको भन्ने छ, हजुरलाई के लाग्छ हजुर?
विशेष आज के भनेदेखि यो नेपाल राज्य चाहिँ तपाईँको अहिले विषम परिस्थितिमा गुज्रिरहेको सबैलाई सर्वविदितै छ होइन।
हजुर, विषम पर्छ हजुर, विधि छ
यो समयमा चाहिँ हामी सबैजना संयम बनौँ होइन।
हजुर
तपाईँको यो हाम्रो चाहिँ के हो भनेदेखि भाषा हराएदेखि संस्कार संस्कृति नै हराउँछ है। संस्कार संस्कृति हराइसकिसकेपछि धर्म नै हराउँछ होइन।
ए हजुर
धर्म हराइसकेपछि सबै हामी नै हराउँछौँ।
हो
त्यो भएको कारणले गर्दाखेरि हामी सबैले चाहिँ के गर्नुपर्छ, धर्म संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ आफूले।
ए हजुर,
तर अरूले पनि तपाईँको चाहिँ अरूको धर्म संस्कार संस्कृति सबैलाई नै सम्मान रूपले चाहिँ हेर्नुपर्छ होइन।
अपनत्व गर्नु पर्यो। ए हजुर
किनभनेदेखि नेपाल चाहिँ भनेको तपाईँको बहुभाषिक, बहुजाति र बहुधार्मिक चाहिँ बसोबास गरेको नेपालमा भएको कारणले गर्दा हामी सबैले चाहिँ के गरौँ भनेदेखि एकले अर्काको धर्मलाई पनि उत्तिकै सम्मान गरौँ भन्न चाहन्छु।
हजुर, एकदमै हजुर, एकदम सही भन्नु। ए हजुर
र अहिले विशेष यो विषम परिस्थिति छ राज्यमा, यसलाई चाहिँ तपाईँको संयम तरिकाले सबैले गरौँ र विशेष जति पनि हामी सामाजिक सञ्जालहरूमा तपाईँको यो जो हिन्दू र मुस्लिमको छ अहिले विशेष गरेर, यसलाई चाहिँ उत्तेजना हुने खालको चाहिँ हामी सञ्जालमा कुनै पनि चाहिँ प्रकारको कमेन्टहरू नगरौँ भन्न पनि म अपिल गर्छु।
हजुर हजुर, हो ठिक भन्नु। हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ विशेष के हो भनेदेखि यो हाम्रो बेलबारी नगरको चाहिँ एउटा सामुदायिक बहुमुखी क्याम्पस रहेको छ यो बेलबारी नगरपालिका वडा नम्बर 3 स्थित होइन।
क्याम्पस। हजुर
यहाँनिर चाहिँ भनेदेखि तपाईँको धेरै चाहिँ विपन्न चाहिँ वर्गका नानीहरूले चाहिँ यहाँनिर अध्ययन गर्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले के हो भनेदेखि यहाँनिर चाहिँ आज जो पनि जो सुनसरीमा क्याप्टेनगञ्जमा जो भएको द्वन्द्वमा र तपाईँको के परे के जिल्ला सिराहा जिल्लामा जो चाहिँ उहाँ मृतक हुनुभयो, उहाँको चिरशान्तिको लागि चाहिँ अब हामी भेला भएर चाहिँ तपाईँको यहाँ के भनेदेखि उहाँको चाहिँ शोक सम्झनामा चाहिँ मात्रै आज वृक्षारोपण उहाँहरूको नाममा भन्ने भनाइले गर्दा यहाँनिर उपस्थिति भएका छौँ।
ए हजुर, सिरा। हजुर सम्झनामा। हजुर ए
र हामीहरूले केही पहिला कार्यक्रम गरेर चाहिँ उहाँहरूको चिर शान्तिको लागि चाहिँ 1 मिनटको मौन धारण गऱ्यौँ र जति पनि यस यो द्वन्द्वमा, आपसी द्वन्द्वमा परेर घाइते हुनुभएको छ उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्यको लाभ पनि को पनि कामना गऱ्यौँ।
हजुर हजुर
र अहिले भनेदेखि चाहिँ अब हामी यो मात्रै जो जति पनि मृतकहरूको नाममा चाहिँ मात्रै आज के हो भनेदेखि चाहिँ वृक्षारोपण हो र बाँकी जो श्रमदान छ त्यो चाहिँ आज देशैभरि चाहिँ उहाँहरूको शोकमा चाहिँ आज श्रमदान हामी गर्दैनौँ, मात्रै यो उहाँहरूको नाममा वृक्षारोपण गरेको हो।
ए हजुर नाममा भनेपछि आइन्दादेखि उसो यस्तो धार्मिक लडाइँ नहोस् पनि भन्न चाहनुहुन्छ है?
यसो भन्न म सबै जति पनि हाम्रो नेपाल राज्यभरि मैले अघि पनि भनिसकेको छु, के भनेदेखि नेपाल भनेको चाहिँ एउटा बहुभाषिक, बहुजाति र बहुधार्मिकले चाहिँ बनेको एउटा राज्य हो।
ए हजुर
यहाँ धेरै प्रकारको हामी धेरै धर्म मान्छौँ। त्यो भएको कारणले गर्दाखेरि यो धर्मको बारेमा कुनै प्रकारको द्वन्द्व नगरौँ, एकले अर्काको धर्मलाई चाहिँ सम्मान गरौँ होइन।
नगर सम्मान गरौँ।
हामी सबै नेपाली हौँ, हामी सम्मान हुनुपर्छ। र फेरि पनि अघि पनि भनेको थिएँ, फेरि पनि म भन्न चाहन्छु, जति पनि यो तपाईँको यो अहिले जो हिन्दू र तपाईँको मुस्लिमको बारेमा जो द्वन्द्व भइरहेको छ, यसलाई चाहिँ हामी सामाजिक सञ्जालमा सबैले संयम भएर यसलाई चाहिँ उत्तेजना हुने खालको चाहिँ कमेन्ट कसैले पनि नगरौँ।
हजुर हजुर
सबैजनाले संयम बनाउँ।
हजुर
हामी सबै नेपाली हौँ र हामी नेपाली हौँ, सबैजना हाम्रो एउटा मानवता छ।
हजुर
हामी सबै नेपालीको हैसियतले सबैजना चाहिँ संयम भएर सबै मिलेर बस्नुपर्छ भन्न चाहेँ। सबैसँग अनुरोध
जता मरे पनि नेपाली नै हो।
हो,
त्यसले गर्दा धार्मिक सहिष्णुता र सामाजिक सद्भाव चाहिँ कायम एकदम चाहिन्छ भन्ने।
कायम राख्नुपर्छ भन्न।
हस् त, जय माटो। हजुर।
जय माटो, जय देश।